पर्चापम्पेट बोकेर चिल्ला गाडीसहित यी मानिसहरू किन आफ्नै छेउ भएर नारा लगाएर जाँदैछन्? रोजीरोटीका लागि काममा व्यस्त यी मजदुर महिलाहरू छक्क पर्छन्। वर्षमा एक दिन अधिकार माग्दै सडकमा उत्रने नाराबाजीसँग यी र यस्ता महिला मजदुरहरुको कुनै सम्बन्ध छैन, सरोकार छैन। छ त केवल आफ्नै मजदुरीसँग विश्वास छ। वर्षमा एक दिन श्रमिक महिला दिवस मनाउनेमा अधिकारकर्मीहरु केन्द्रित भएसम्म यो समस्या हट्ने देखिँदैन पनि।
सशक्त रूपले अभियानगत रूपमा समान कामका लागि समान ज्यालाको स्थापना गर्नका लागि नीतिगत रूपमा अघि बढ्नुपर्छ र त्यो व्यवहारिक रूपमा लागू गर्नलाई सबै प्रयास गर्नुपर्छ।
महिलाले धेरै समस्या खेप्नुपर्ने हाम्रो समाजको तितो सत्य हो। नीतिगत रूपमा संख्या पु¥याउन मात्रै महिलाको प्रयोग हुने र निर्णायक तहमा कुनै सुनुवाई नहुने समस्या रहेको महिलाको गुनासो छ।
विशेष गरी चाहिँ कार्यालयका प्रमुखहरू अथवा महिला हक अधिकारका बारेमा कुरा गर्ने व्यक्तिहरू छन्, जो तिनीहरू चाहिँ सीमित ठाउँमा जम्मा हुन्छन् र उनीहरूको अधिकारको कुराहरू गर्छन्, केही निर्णयहरू गर्छन् अनि कागजमै सीमित राख्छन्। कार्यान्वयन पक्ष चाहिँ एकदम फितलो छ यसमा।
विभेद अन्त्यका लागि महिलाको मात्रै होइन, पुरुषको भूमिका उत्तिकै अपेक्षित छ। शक्ति र सम्पत्तिले आधुनिक समाजमा सिर्जना गरेको विभेद त विश्वव्यापी नै फैलिएको छ, तर संसारलाई आँखा देखाउने मातृशक्तिप्रतिको विभेद निर्मूल पार्न सक्नुपर्ने सरोकारवाला बताउँछन्।
हिंसाहरूलाई रोक्नको लागि हामी समाजमा सामाजिक रूपबाट रूपान्तरण हुनु जरुरी छ। त्यसकारणले म के भन्न चाहन्छु भने हाम्रो प्रदेशको सरकार गठन भएको छ, भोलि प्रदेशले कानुन बनाउँदैछ, केन्द्रले कानुन बनाउँदैछ, स्थानीय तहबाट पनि कानुन बनाउने अधिकार छ र यी तीनटै तहमा बन्ने कानुनहरू महिला मैत्री कानुन बन्नुपर्छ र त्यसको लागि हामीले प्रयास गर्नेछौँ।
लैङ्गिक समानताका लागि सन् 1910बाट हरेक 8 मार्चमा यो दिवस विश्वभर मनाइँदै आएको छ।